हजुर,
म पनि पापसमा हो नि।
तपाईँ कहाँ हुनुहुन्छ? केमा काम गर्नुहुन्छ?
पापसमा हो, पापस हो, यो बस पार्क नि यो बस स्टेसनमै हो।
केमा काम गर्नुहुन्छ?
ए घरमा हो हजुर, कम्पनीमा हो र?
पछि, ए हजुर, पछि भन्नु न इनबक्समा।
ए ल ल।
दिलीप सरलाई तान्नु माया,
पूजा, यो पूजा मलाई तान्नु अरे, म तान्छु ल।
म त तान्दिनँ।
कति भयो आउनु भएको सिस्टर?
ए मेरो त 2 वर्ष भइसक्यो नि।
ए ल ल,
ए हो,
आज बेलुकाको लगन जुरेको छ डोनाको र सरको।
होइन के भन्नुहुन्छ यो दाजु फेरि आएर प्याच्च प्याच्च बिच्चा बिच्चामा यार दुर्गेश थापा जत्तिकै गीत न गीत, दुर्गेश थापा जस्तै गीत गाएर त त्यो बिहे गराउनु नखोज्नु त यार।
ए ल ल, ठिक गर्नुभयो सर हजुरले।
त्यसो भए हजुरको त भोलि छुट्टी होला नि है?
म त 5 दिन छुट्टीमा छु हौ सिस्टर।
ए भोलि भेट्नु न त नत्र मलाई।
आज चाहिँ डोनाको र सरको बिहा गराइदिने आज मन्त्र
भोलि
म के अब
पढिदिने।
ए
जसको सर म नि एक पाउ मासु ल्याएर खानु पर्यो,
आज बेलुकाको लगन,
माया भरे बेलुका आउनु होला, जन्ती आउनु होला फेरि त्यहाँनिर।
लगन छ।
रमा माया
एक पाउ मासु ल्याएर भुट्न पर्यो गाइज।
थोडा बाँकी हो।
जन्ती आउनु होला।
फेरि भोलि त्यही।
फलो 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 फलो। दिलीप दाजु के छ तपाईँको हालखबर? नमस्कार है भन्नै बिर्सेछु यार। दाजुले आउनु बित्तिकै बहिनीको बिहेको मिति तोक्नु थाल्नुभयो, कता हो कता, म त बिर्सिगएछु।
गर्ने होइन नि फेरि रे भगवान्। मन कुमारी फलोइङ राखेको छ, भोलि अनफलो
मैले डोनासिसलाई फलो गरेको छु है।
दुईजनाको मैले जन्म कुण्डली हेरिसकेको होइन, मिठो छ लगन।
ए मिठो छ अहिले
तपाईँको कामै जन्म कुण्डली हेर्दै हिँड्ने त हो नि दाजु, अब गर्ने केही छैन, अर्काको जन्म कुण्डली हेर।
के
मुन्डासँग बिहा गराउँदा पनि चारैचोटि डिभोर्स भयो।
हाम्रो त्यो कुण्डली नमिलेर हो के।
म ब्लाउज सिलाउन गएको है अरे।
चारचोटि बिहा गराउँदा चारैचोटि डिभोर्स भयो।
त्यसरो मैले रमा ब्लाउज सिलाउनु गएको है रे। ल ल जानु, मलाई सिलाइदिने हो।
ब्लाउज सिलाउन
अनि फेरि ब्लाउजसँग चाहिँ पुरै त्यो जिन्सको प्यान्ट लाएर नआउनु, यति हो कुरा।
एउटै कलरको लाउनु पर्छ सबैलाई सिलाउनुलाई सरोसिस।
हजुरको।
त्यो यसले के मतलब बिहा गर्नुभन्दा पहिला हनुमान चालिसा पढेको थिएँ मैले। लगनको मन्त्र पढ्नुभन्दा पहिला हनुमान चालिसा
तपाईँ त अहिले पनि लाइभमा हनुमान चालिसा पढेर बस्नुहुन्छ त।
पढेको थिएँ।
अफ भइगयो हो कि माया, दिक्क इरिटेट माया।
अनि त्यो भएर चाहिँ अनि
दाजुले हनुमान चालिसै पढ्न थालेपछि म भागिहाल्ने हो।
प्लिज फलो गरेँ है मैले हजुरलाई। ओके मन कुमारी
हजुर।
ए नि लै लै घाम लाग्यो रमाइलो।
त्यहाँ ब्लाउज कति खोल्नु पछाडि
ओ राजकोटी कुने के गर्दैछौ?
कति खोल्नु पछाडि, अरे पछाडि त सबै खोलिदिए नि हुन्छ।
ओ राजकोटी कुने,
ए
अगाडि चाहिँ छोपिदिनु, पछाडि चाहिँ जति खोलिदिए नि हुन्छ।
मारो मुझे, कोही त आएर मलाई पग्लगे हान न हो हान।
सुभाष सर, डोना सिसलाई ब्लाउज सिलाउनु जानु लाउनु भएको अरे, कति खोलिदिनु पर्ने अरे पछाडि?
हजुर।
ओ मामु थोडा
म एकछिन है, एकैछिनमा आएँ।
थोडा ओट्स काट्नु।
बस्नु न फेरि। सुभाष सर,
हजुर,
डोना सिसको लागि ब्लाउज सिलाउनु जानु लाग्नु भएको रे हाम्रो सिस्टर।
मलाई अनुभव छैन।
होइन तपाईँलाई कस्तो मनपर्छ, कस्तो मनपर्छ भनेको?
तपाईँको जन्म कुण्डली सबै मिलाइसकेँ।
हजुर, धन्यवाद।
जन्म कुण्डली सबै मिलाएको, मिलाउँदाखेरि आज बेलुकाको लगन मिठो छ।
कस्तो बनाएको छ हौ?
नहीं, ओट्स ओट्स ओट्स। म अलि बिजी पनि छु क्या।
ब्लाउजको अगाडि चाहिँ सुभाष सरले खोल्नुहुन्छ। यिनीहरू फेरि बोल्न थालेपछि कडा बोल्न थाल्छन् कि फेरि।
उहाँ के नेपाली मनले यस्तो राम्रो बोल्नु भएको?
जिन्दगी अरे।
अब यो सर सोझो भनेको त, यो सर सोझो भनेको त,
दिलीप सरले फलो ब्याक दिनु पर्यो रे।
ए म भ्याट्टै दिइहाल्छु नि।
यो सर यति सोझो भनेर सोचेको त त्यस्तो बोले त सबैभन्दा राम्रो अरे, हामीले बोलेको त नराम्रो। लौ ठिकै छ, नमस्कार, तपाईँको जय होस्, मेरो भइ होस् नभई नहोस्।
सुन्नु न डोना सिस,
आमै नि त, तपाईँले बोले जति राम्रो त कसैले बोले छैन।
अब म पूजाको चाहिँ।
पूजा सिसको चाहिँ बिहा गराउँदिनँ, किनभनेदेखि 3 चोटि भयो, 4 चोटि भयो बिहा गराएको, फर्सीको मुन्टासँग चारैचोटि डिभोर्स भयो।
अनुभव छ अरे। हो क्या नाना? नाना चाहिँ फेरि कहाँ कमेन्टमा आइराख्नु भएको फेरि नाना? अब यस्तै हो, यहाँ चाहिँ हाँसी मजाक चल्छ। अब भरे मेरोमा चाहिँ फेरि त्यही हो,
भरेतिर हनुमान चालिसा चल्छ मेरोमा,
मेरो पछाडि तपाईँको हनुमान चालिसे, मेरो त व्यापार नै हो, म त व्यापार गर्ने हो 2-4 दिन अझै।
म त हनुमान चालिसा चल्छ।
ए मैले के भन्न लाग्थेँ, ट्याक्क फोन आयो कि। सुन्नु न, के अरे सरोसिसले भनेको कि डोनासिस जो पछाडि कतिको खोला मऱ्यो फेरि अर्को खोलेको नेपाली मनले,
अब
नेपाली मनले के
मेरो ब्रडमा बिहा हुँदैन है तिम्रो पूजा,
कसको?
तिम्रो चाहिँ हुँदैन। अब चारचोटि गराइसक्यो, चारचोटि चारैचोटि डिभोर्स भयो।
तपाईँको व्रतमा गएर किन बिहा गर्ने र? सबै अर्काको पोइहरू मात्रै आउँछन्, के बिहा नि र?
त्यही भएर फर्सीको मुन्टासँग चारचोटि बिहा गरेको, चारैचोटि मतलब डिभोर्स भयो तिमीहरूको। अब के गर्नु, मेरो गल्ती हो कि? मलाई दक्षिणा कहीँ नजाओस्, यस्ता चल्ने राख्यो बुढा आइरहेछ,
तपाईँले दक्षिणाको लोभले जति बेला पनि दुनाबत्ती बाल्छ दुनाबत्ती बाल्छ भनेर हो कि थाहा छ?
मेरो दक्षिणा कहीँ नजाओस्।
नाना हेर न त्यहाँ, नाना फेरि पुरा अम्बो के भएको? सुभाष सर
हजुर।
ठिक हुनुहुन्छ नि हजुर?
खै म त के के हो पढ्न नि जान्दिनँ, यो के के लेख्यो।
म त हेर्नै भ्याएको छैन म्यासेजतिर।
अनि तपाईँको माथि गर्न त कसैले फलो गरिदिएन हौ, 66 भन्दा माथि पुऱ्याइदिन्थ्यो। पार्टी चेन्ज गरेकाहरूले पुरा सबैले एउटै साडी लाउनु पर्छ, एउटै कलरको साडी, ब्लाउज चाहिँ पछाडि सबै खोलेको, अगाडि चाहिँ बाँकी होस् होइन। अनि
मेरो यो रोजा खोल्ने बेला भएर मलाई मासेरै छोड्यो क्या, म बोल्न नि पाएको।
अहिले कहाँ भयो त? एक घन्टासम्म चाहिँ।
एक घन्टा छ, तर गाह्रो छ, गाह्रो छ मलाई, साह्रै गाह्रो छ।
200 जना, 200 जना हुँदा त यार यसो हुन्छ नि बढ्ने भन्ने त चान्सै छैन, के भयो?
लास्टपट्टि मेरो उयो के अरे इनबक्स अफ होइन कि फ्रेन्ड बनाएपछि फ्रेन्डले मात्रै गर्न मिल्ने बनाएको छु कि। अस्ति साह्रो बिना कामीहरूले नि मेसेज गरेर गएर दिमागै खराब गरेर मैले फलो गरेको छु, ब्याक दिनु न।
मैले पनि हो त्यस्तो गर्न पर्ने थियो। मैले त बन्द गरिदिन्छु अब त्यो के अरे उसकै इनबक्स मैले अस्ति नै एकजनाको लागि मात्रै खोलेको थिएँ मैले।
फ्रेन्डले मात्रै गर्न मिल्ने बनायो भने चाहिँ सीमित साथीहरू हुन्छ नि त।
मलाई त पढ्न नै आउँदैन हो साथीहरू कमेन्टहरू। ल ठिक छ, सरको घरिघरि फोन आएको आइ गरेर हो कि फलोस् घटेको। नाना कता बिजी हुनुहुन्छ तल कमेन्ट कुदाइराख्नु भयो त अनि।
त्यहाँ एक नम्बर हो।
दिलीप सर चाहिँ दिनभरि बनाउने रातभरि खाने।
दिनभरि बनाउने, अब मेरो छुट्टी हुनेवाला छ, बस एकैछिन छुट्टी।
अब गएर हनुमान चालिसै पढ्ने होला, धुपसुप गर्ने होला, अनि फेरि त्यही हो सुरु, फेरि पेसा कसको बिहा गरिदिने हो, कता सत्यनारायणको पूजा लाउने हो, कता चालिसै पढ्न जाने हो।